TV Nepal online television.
पुरातत्वबाट आउनु भएको छ एउटा डिजाइनर हाम्रो इन्जिनियर साहब, उहाँसँग पनि केही कुरा बुझौँ यो मन्दिर सम्बन्धमा कस्तो डिजाइन बनेको छ र कहिलेदेखि सुरु हुन्छ र यसको लागत चाहिँ कति लाग्नेछ भन्ने हामी बुझ्ने कोसिस गर्दछौँ। हजुर,
धन्यवाद।
मेरो पनि धन्यवाद हजुर, नमस्कार हजुर।
हजुर हजुर, यो अहिले जुन नन्दीकेश्वरको अहिले सुरुवात हुन लाग्छ डिजाइन,
हजुर
हजुर हजुर, दुवैले गरेको।
हजुर, अब यो यसमा डिजाइन गर्दाखेरि हजुरको यो लगभग हजुरहरूले त शैली जुन छ नि पुरानै जस्तो बनाउनु भएको छ कि यो यसमा चेन्ज भएन के भयो?
अब यसमा चाहिँ अहिले भएको चाहिँ यो शैलीमा छ होइन। अब यहाँको चाहिँ स्थानीय व्यक्तिहरूबाट हामीले फोटोहरू प्राप्त गऱ्यौँ, यसको प्रुफ चाहिन्छ हामीलाई होइन। त्यो प्रुफको आधारमा चाहिँ हामीले 3 तल्लेको चाहिँ हामीले गरेका छौँ अहिले होइन। त्यो अनुसारको हामीले ड्रइङ भएको छ अहिले। हजुर हजुर हजुर।
तिन तले। अनि यो यसको जुन फ्रेजहरू गर्दाखेरि हामीले लागतहरू चाहिँ यति कति निस्किन्छ भन्ने चाहिँ लागत टोटल फिनिसिङ गर्दाखेरि
अब लागत चाहिँ अहिले मैले टोटलमा चाहिँ अहिले यो यसको चाहिँ कति करिब करिब हामीले रफले गर्दाखेरि 5 करोड आएछ होइन। अब यो चौघेराको चाहिँ भएको छैन अहिले होइन। चौघेराको चाहिँ अब आजको बैठकबाट चाहिँ माने यो ड्रइङ चाहिँ ठिक छ भनेर उहाँहरूले अब भनेपछि चाहिँ त्यसको काम हाम्रो अनि स्टार्ट हुन्छ नि। अनि के कति आउँछ भन्ने कुरा अनि थाहा हुन्छ नि त्यसपछि हामीलाई
अब त्यो बजेट यो ड्रइङ फाइनल भएपछि मात्र यसको काम अगाडि बढ्नु।
अगाडि बढ्छ। हजुर हजुर।
अनि यो जुन यो सुरुवात गर्दाखेरि हामीले कुन फ्रेजबाट र कहाँबाट गर्ने भन्ने कुरा,
अब सुरुवात गर्दाखेरि त हामीले सबभन्दा सहिलो चाहिँ यो यहीँबाट चाहिँ हामीले सुरु गर्नुपर्छ, मन्दिरबाटै होइन। अनि यो काम चाहिँ भ्याएपछि मात्रै हामीले यो चारैतिर काम गर्छौँ होला।
अनि हजुरले यो जुन नन्दीकेश्वर महादेवको यो तिन तला बनाएको छ नि, यो यत्तिकै रहने डिजाइन गर्नुभएको छ कि यो
हजुर।
हाइट
तल हाइट छ सर?
हाम्रो चाहिँ नि खासमा हामीले चाहिँ नि हाइट चाहिँ कन्सिडर गरेको चाहिँ अहिले यो इस्ट ए साउथतिरको कुनै पोर्सनहरू बाँकी छ नि त, हामीले त्यसको रिफरेन्समा चाहिँ नि हामीले डिजाइन गरेको छौँ। प्लस चाहिँ नि हामीले वडाबाट पनि 1897को चाहिँ फोटो प्राप्त गरेका छौँ र त्यसको रिफरेन्समा चाहिँ नि हामीले लिएर चाहिँ मैले डिजाइन गरेको छु र त्यो फोटो अनुसार चाहिँ नि त्यो फोटोमा चाहिँ दुईवटा फसादहरू मात्र देखिन्छ होइन, र त्यही फसादको रिफरेन्समा चाहिँ मैले चाहिँ अरू इलिभेसनहरू चाहिँ डेभलप गरेको छु र हाइटको रिफरेन्स चाहिँ मैले अहिले एक्जिस्टिङ हाम्रो यो साउथ दक्षिणतिरको मोडाको कुनै पोर्सनहरू बाँकी भएको भएर चाहिँ त्यसको रिफरेन्समा चाहिँ हाइटहरू कन्सिडर गरेर चाहिँ मैले डिजाइन गरेको छु।
जुन यो हाइट जुन छ मन्दिरको, पहिला जुन हाम्रो पुरातत्व अनुसार चाहिँ मन्दिरको गजुर छेक्नुहुन्न भन्ने एउटा प्रावधान छ त्यो होइन। त्यो अहिले जुन यो ठ्याक्कै उता पूर्वबाट हेर्दाखेरि यो मन्दिरको गजुर छेक्छ होइन। त्यो गजुर छेक्नाले यो गजुर त छेक्नुहुन्न भनेर हामीले जुन डिजाइन गर्दाखेरि यो अनुसार हाइट त घटाउनु भयो, यो तिन तला बन्यो होइन। यसलाई अझ यो माथिको चाहिँ हामीले चेन्ज गर्न सक्छौँ सक्दैनौँ?
खासमा त पूर्वपट्टिको पोर्सन मात्र चेन्ज गर्ने चाहिँ नि हुँदैन होइन, चेन्ज चार गऱ्यो भने चाहिँ चारैतिर नै गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ सत्तलमा चाहिँ नि, सत्तल भन्नाले कस्तो भन्दाखेरि पार्टी भनेपछि चाहिँ एक तला मात्र हुन्छ होइन, सत्तल भनेपछि चाहिँ 2 स्टोरी हुन्छ कि, त्यो भएको भएर चाहिँ नि त्योभन्दा बढायो भने चाहिँ सत्तलको रूपमा चाहिँ नि नलिने भएको भएर चाहिँ नि अब यहाँको चौघेराको डिजाइन चाहिँ नि हामीले के अरे पुरातत्वको नर्मअनुसार चाहिँ नि हामीले पहिला जस्तो छ त्यसरी नै बनाउनु पर्ने हुने भएको भएर त्यसमा चाहिँ चेन्ज हुँदैन होइन। अब मिल्छ भने चाहिँ अहिले एक्जिस्टिङ भएको कङ्क्रिट बिल्डिङहरूलाई नै चेन्ज गर्न सक्नुपर्ने हुन्छ। अब त्यो कतिको पोसिबल छ छैन चाहिँ त्यो चाहिँ नि अब पछि नै थाहा हुन्छ होइन।
यो त अलि रिक्सै
तर हामीले चाहिँ नि अब सत्तलको विशेषतालाई चाहिँ नि उ गर्नु चाहिँ नि हुँदैन हामीले बनाउँदाखेरि।
हो। अब यो त स्कुलले चारैतिरबाट अब यो आफ्नो ढङ्गले बनाइयो होइन। यो मन्दिरको अस्तित्वको लागि चाहिँ यो पुरातत्व अनुसार चाहिँ हाम्रो पुरानो यो झ्यालहरू ढोकाहरू जुन डिजाइन हुन्छ नि त्यो रहन पर्छ हाम्रो होइन। त्यो भएपछि मात्रै यसको मन्दिरको शोभा हुन्छ र ऐतिहासिक एउटा हाम्रो के भन्छ सतलको एउटा फिक्चर आउँछ, त्यो त्यसपछि मात्र महत्त्व आउँछ त्यसको होइन। अब यो त एकदम अनगिन्ती यो व्यवस्थित भएको छैन, अव्यवस्थित जस्तो मलाई लाग्यो होइन। यो व्यवस्थित गर्नको लागि यसलाई नै डिजाइनिङ गरेर हामीले पुरानो सिस्टमले बनाउन सकिन्छ कि यो पुरै भत्काउने पर्ने जस्तो अवस्था देखिन्छ हजुर यो डिजाइनिङ गर्दाखेरि?
अब त्यसमा चाहिँ कस्तो भन्दा हाम्रो चाहिँ नम्स पुरातत्वको नम्स चाहिँ पहिले यहाँ जे थियो हामीले त्यही गर्नुपर्छ होइन। त्यो गर्ने हो भनेदेखि यो जुन अहिले स्कुलहरू तपाईँले देख्नु भएको छ यो सबै गर्नुपर्छ, भत्काउनु पर्ने हुन्छ, भत्काउनु पर्ने हुन्छ। किनभने यो सत्तल भनेको जम्मा दुई तल्ला मात्र हुन्छ अहिले उहाँले भन्नुभएको छ। तपाईँ स्कुल त 1 2 3 तल्ला छ, यो त सेम भन्ने नि कोही पनि होइन हजुर। सकेसम्म चाहिँ अब यहाँ अब आजको छलफलबाट पनि त्यो हुन्छ होला होइन, के गर्ने भनेर सकेसम्म यो दुईवटा स्कुल चाहिँ उनी गर्नुपर्छ, भत्काउन पायो भने राम्रो हुन्छ।
धन्यवाद हजुरलाई दुवैलाई, धेरै धेरै टिम नेपालबाट धन्यवाद।
यहाँलाई पनि एकदम हाम्रो दुवै तर्फ एकदम मुनि मुनि धन्यवाद छ।
Thank you.
TV Nepal online television.